सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो साँझको समयमा जौबारी युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु अनि जय मसीह, नमस्कार सम्पूर्ण मित्रहरूलाई। आज म तपाईँहरूको बिचमा उत्पत्तिको वचनबाट हाम्रो आदम र हावा, परमेश्वरले जुन आदमलाई चाहिँ सृष्टि गर्नुभयो र उहाँलाई एउटा जीवन साथी स्त्री बनाउनु भएको थियो र बिचमा गएर हावा चाहिँ किन राखियो भन्ने कुरामा म तपाईँहरूलाई बताउन गइरहेको छु। परमेश्वरको वचन बोल्न गइरहेको छु। तपाईँहरूलाई म उत्पत्ति 3:3 अनि 6, 7 अनि त्यस पछाडि गएर 16, 17, 18, 19को वचन म तपाईँहरूको बिचमा राख्नेछु अनि आजको वचनलाई म यहीँ अन्त्य गर्न चाहन्छु है। साँच्चै पुरुष र स्त्री परमेश्वरले फर्स्टदेखि नै सृष्टि गर्नुभयो र एक नर अनि नारी परमेश्वरले यसरी जुन बगैँचा बनाउनु भयो र बगैँचाको बिचमा चाहिँ पुरुष र स्त्रीलाई चाहिँ राख्नुभयो है। अनि त्यो बगैँचाको बिचमा चाहिँ सबै फल खानु, तर त्यो बिचको फल चाहिँ नखानु र तिमीहरूले नछुनु भनेर चाहिँ परमेश्वरले भन्नुभएको थियो है। यसरी यहाँ भनेको छ, तर बगैँचाको बिचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ है। त्यसरी परमेश्वरले भन्नुभएको थियो ती हावा अनि स्त्रीलाई। बिचमा गएर चाहिँ सर्प चाहिँ सबैभन्दा धूर्त अनि चलाकी छ। अनि त्यसले गर्दाखेरि शत्रुले चाहिँ हामीलाई जहिले पनि फसाउनु खोज्दछ, दुष्टले चाहिँ। जब सर्पले भन्यो, होइन तिमीले त्यो फल चाहिँ खायो भने तिमीहरूको आँखा खुल्नेछ अनि तिमीहरू चाहिँ परमेश्वर जस्तै हुनेछौ भनिकन जब स्त्रीलाई बताए, तब स्त्रीले चाहिँ त्यो फललाई चाहिँ खाने चाह गरे। यसरी यहाँ लेखिएको छ, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। कति समयमा चाहिँ स्त्रीले आफ्नो पतिलाई यो कुरा गर्नुपर्छ, यो कुरा चाहिँ खानुपर्छ भन्यो भनेदेखि, किनकि स्त्रीको कारणले गर्दाखेरि चाहिँ, हावाको कारणले गर्दाखेरि चाहिँ आदमले ती फल खाए। त्यसकारण त्यो फल खाएको कारणले गर्दाखेरि चाहिँ पृथ्वी चाहिँ श्रापित भएको कुरा छ है। त्यो कारणले गर्दाखेरि स्त्रीले आफ्नो सङ्गिनीले भनेको कुराहरू कति कुरा चाहिँ पुरुषले खानुपर्ने हो, मान्नुपर्ने हो या नमान्नुपर्ने हो, त्यो कुरा चाहिँ हामीले जान्नुपर्दछ र हामीले त्यो कुराको निर्णय गर्नुपर्दछ। अनि दुवैका आँखा खुलेर नङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए अनि अन्जिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। किनकि त्यो फल नखानु भनिकन चाहिँ परमेश्वरले उहाँहरूलाई भन्नुभएको थियो, किनकि परमेश्वरले उहाँको ती सांसारिक आँखालाई चाहिँ बन्द गर्नुभएको थियो। जुन दिन जब उहाँले ती फल खाए, तब चाहिँ उनीहरूको आँखा खुले है। त्यस पछाडि अब तपाईँहरूको बिचमा हेर्नुहोस्, वचन 16मा म भन्दैछु, स्त्रीलाई उहाँले भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु, दुःखसँग तैँले बालक जन्माउनेछस्, तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ। किनकि स्त्रीहरूलाई है सन्तान जन्माउँदाखेरि कति दुःख हुन्छ, कति कष्ट हुन्छ नि, तर पनि उहाँहरूले जब ती सन्तान पैदा गर्छन् त्यस पछाडि उहाँको मन चाहिँ श्रीमानसँग नै लागि उहाँको मन चाहिँ हुन्छ। श्रीमानलाई उहाँले माया गरिरहन्छ, उहाँको मन श्रीमानमाथि नै हुन्छ। र श्रीमानले चाहिँ किनकि श्रीमतीलाई चाहिँ आफ्नो अधीनमा राख्दछ। अनि त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। है, त्यो फल नखाएको भएदेखि पृथ्वी कति आशिषित हुन्थ्यो, हावाले जीवनमा त्यस्तो दुःखहरू भोग्नु पर्दैन थियो होला। जब ती स्त्रीको कुराले गर्दाखेरि उनले त्यो फल खाए तब पृथ्वी चाहिँ श्रापित भएको छ र जीवनभरि चाहिँ पुरुषले चाहिँ स्त्रीको निम्ति चाहिँ पसिना बगाउनु पर्नेछ, दुःख गरेर स्त्रीलाई खुवाउनु पर्नेछ। त्यो जुन त्यो समस्या अनि त्यो भार चाहिँ पुरुषमाथि आएको छ है। अहिले हेरौँ त संसारमा पनि स्त्रीहरू घरमा बसेको हुन्छन्, पुरुषहरू चाहिँ कहाँ कहाँ गएर कति दुःख कति कष्ट गरेर चाहिँ स्त्रीलाई खुवाउनुपर्छ परिवारलाई, होइन? त्यो चाहिँ जिम्मा चाहिँ पुरुषको हातमा परमेश्वरले दिनुभएको छ। त्यसपछि त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछन् र तैँले खेतको सागपात खानेछस्। त्यो माटो चाहिँ यदि श्रापित नभएको भएदेखि माटोले चाहिँ ती सिउँडीहरू काँडाहरू चाहिँ उमार्नु पर्ने थिएन होला, उमार्दैन थियो होला है। ती पृथ्वी श्रापित भएको कारणले गर्दाखेरि चाहिँ ती काँडाहरू ती उमार्ने पृथ्वीले उमार्छन् र पृथ्वीका चाहिँ ती सागपातहरू चाहिँ अनि हामीले खानुपर्दछ। अहिले खाइरहेका छौँ पृथ्वीमा अब कति काँडाहरू त्यस्ताहरू उमारिरहेको हामीले देख्छौँ हाम्रो आँखाले, होइन? यसरी भनेको छ। अनि 19 भनेको छ, माटोमा नफर्कुन्जेल तेरो निधरको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट तँ निकालिएका थिइस्, तँ माटै होस् र माटैमा फर्किजानेछस्। हालेलुया है। किनकि परमेश्वरले हामीलाई माटैबाट बनाउनु भयो र माटैमा नै हामीले पसिना बगाउनु पर्नेछ। हाम्रो पसिना पनि माटैमा बगेर जानेछ, होइन? अनि हामी माटैबाट परमेश्वरले बनाउनु भयो, हाम्रो निधरबाट पसिना पनि माटैमा बगेर जान्छ अनि फेरि हामी माटैमा मिल्नुपर्ने छ। यदि परमेश्वरको कुरा चाहिँ मानेको भएदेखि ती आदमले चाहिँ ती स्त्रीको कुरा सुनेर ती फल नखाइदिएको भएदेखि हामी सायद यसरी फेरि माटोमा जानु पर्ने पनि थिएन होला सायद, मलाई लाग्छ। यो कुरा त खुलाएको छैन बाइबलमा, होइन? अनि माटैमाबाट हामीलाई परमेश्वरले बनाउनु भयो अनि हामी माटैमा जानुपर्ने भएको चाहिँ यो छ कारण, होइन? अनि त्यसले गर्दाखेरि ती स्त्रीको नाम चाहिँ पहिला चाहिँ हावा राखिएको थिएन, किनकि त्यो स्त्रीको नाम चाहिँ आदमले हावा राखेका हुन्, किनकि उनले ती नहुने कुरा स्त्रीले सुनेर ती आदमलाई फसाएको कारणले गर्दा आदमले पनि ती शास्तिहरू भोग्नु परेको छ है। आजलाई म यो वचन यहीँ राख्न चाहन्छु। यो वचनलाई सुन्नुहुने सम्पूर्ण मित्रहरूले सेयर, लाइक, सब्सक्राइब, कमेन्ट गर्नु नभुलिदिनु होला, किनकि तपाईँहरूको एक सब्सक्राइब, एक कमेन्ट, एक लाइक, एक सेयर चाहिँ मेरो निम्ति हौसला हुनेछ है। अनि हामीले जति जानेको कुराहरू हुन्छौँ एक अर्कामा ती वचन चाहिँ हामी सेयर गर्ने गरौँ र हामीहरू हृदयमा मनमा मात्रै राखेर त्यो के फाइदा छैन। एक अर्कामा भएको ज्ञान बुद्धिहरू चाहिँ एक अर्कामा सेयर गरागर गरौँ र हामी सबै एक भएर अनि हामी सबैजना एक ज्ञानी बनेर, एक दक्ष बनेर अगाडि बढ्ने कोसिस गरौँ भन्दै आजलाई मेरो यी परमेश्वरको वचनलाई म यहीँ अन्त गर्न चाहन्छु। जबसम्म भेट हुँदैनौँ तबसम्मको लागि सम्पूर्ण मित्रहरूको दिन शुभ रहोस् भन्दै आजलाई यहीँ बिदा हुन चाहन्छु। जय मसीह, बाई बाई। सबैलाई टेक केयर, जाडो छ है।